दर्शक महानुभावहरू, अहिले हाम्रो यात्रा भर्खरै सुरुवात भएको छ। यो बजारलाई देखाउँ, यो काफ्लेपाटी। अनि यहाँ लेखिएको छ मुकुमलुङ युमा माङे लामदाक सेवारो, मुकुमलुङमा यहाँहरूलाई हार्दिक स्वागत छ भनिएको छ।
हुन्छ, आजले हाम्रो साथमा हुनुहुन्छ चाहिँ अभियानजी।
अनि अहिले हाम्रो चिसो चाहिँ निकै चिसो छ।
हामी काफ्लेवाटिकाबाट चाहिँ हामी पाथिभरा मन्दिरको प्राङ्गणतिर प्रवेश गर्दैछौँ।
यो चाहिँ म तपाईँहरूलाई नेपालीमा जानकारी गरौँ।
यहाँ चाहिँ हामी गुराँस
नेपालीमा गुराँस भन्छ भने लिम्बू भाषाबाट यसलाई थोकपेला भन्छ, थोकपेला फुल भन्छ।
आज के सुन्दैछु, बाहुन बोलेको पनि कस्तो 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 सुन्दैछु यहाँ।
अनि यहाँ पाथिभरा मन्दिर पवित्र आँगनको प्रतीक्षामा पाथिभरा क्षेत्र विकास समिति ताप्लेजुङ।
हुनुहुन्छ।
विकास हुँदाखेरि एउटा सानो हेर्नु न, चन्द्रगिरी हाम्रो कोही जान्थ्यो त हाइकिङमा?
हजुर।
फाटाफुट्टा हामी जान्थ्यौँ होइन। अब अहिले हेर्नु त, दिनमा नगएको व्यक्ति त्यहाँ मतलब कि केही भयो भने छैन भने हजारदेखि माथि छन् त्यहाँ अहिले। तपाईँको मनोकामना के बोले हेर्नुहोस् है, त्यहाँ नजाँदाखेरि पनि दिनमा हजारवटा गाडी जान्छन्। जे भने काम त पाएका छन्, तर यसलाई लिने कसरी दिने कसरी भन्ने कुरा रहेछ यहाँ। कसरी आफ्नो
बन्दाखेरिको मापदण्ड के भन्ने चाहिँ हुनु पर्यो होइन?
मापदण्ड भन्दा पनि बन्दाखेरि त मापदण्ड एउटै हो, तलदेखि माथि जाने हो, माथिदेखि तल आउने हो, तर अब कहाँसम्म जाने के जाने।
तर यहाँ के भनेको छ भने स्थानीय बासिन्दाले जम्मा जुन तपाईँले सुकेटारदेखि यहाँसम्म देख्नुभयो करिब 21 किलोमिटर, त्यहाँ चाहिँ सडकको अवस्था नाजुक छ होइन। यहाँ त 3 किलोमिटर मात्रै छ, 3 किलोमिटरमा किन चाहियो भन्ने पनि छ होइन। अनि अर्को चाहिँ यहाँ हजारौँ लाली गुराँसहरू पनि नष्ट भइसकेका पनि छन्, नष्ट भयो। यो कारणले चाहिँ प्रकृतिलाई पनि दोहन भयो भन्ने छ नि।
अहिले यो लालीगुराँस फुल्ने समय हो जस्तो लाग्छ त मलाई यो, तर देखिएन, एउटै देखिएन।
होइन, रुख त छ नि त।
छ, रुख त छ, तर देखिएन कि बाटा।
जस्तै यो केबल कार बन्ने सन्दर्भमा चाहिँ रुख मासियो भन्ने खालको अब गुनासो आयो, त्यसमा चाहिँ।
यस्तो हो, कहीँ पनि विकास हुँदाखेरि काहीँ न काहीँ अलिअलि क्षति त हुन्छै हुन्छ, चाहे त्यो सत्ता परिवर्तन होस्, चाहे त्यो विकासको मामलामा होस्। जस्तो अहिले हाम्रो निजगढदेखि फास्ट्र्याक बन्दैछ काठमाडौँको होइन, त्यहाँ तपाईँको मलाई लाग्छ लाखौँ रुख काटियो होला, लाखौँ। तर भोलिको दिनमा मलाई जहाँसम्म लाग्छ हाम्रो यत्रो डिजल पेट्रोल जुन हाम्रो जुन अनावश्यक खर्च भइरहेको थियो, त्यो चाहिँ पक्कै काहीँ न काहीँ हाम्रो देशलाई सञ्चित हुन्छ होला।
हस्, धन्यवाद।
नमस्ते।
कति पैसा कमाइरहेको छ होइन, तर केबल कार भयो भनेदेखि चाहिँ बुढाबुढी र बच्चाहरूलाई सजिलो हुन्छ, धेरै सजिलो हुन्छ। अब हामी जस्तो भए त हिँडेर गइहालिन्छ होइन र?
विरोध गर्नुभन्दा नगरेको राम्रो।
नगरेको राम्रो, बुढाबुढी बच्चाहरू पनि पुग्थ्यो भन्ने कुरा।
दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। यतिखेर हामी पूर्वको मात्रै प्रसिद्ध तीर्थस्थल नभएर नेपालकै एउटा प्रसिद्ध तीर्थस्थल मुकुमलुङ अर्थात् पाथिभराको ठुलो फेदीमा आइपुगेका छौँ। करिब करिब हामी काफ्लेपाटीदेखि 1.5देखि 2 घन्टाको हिँडाइ पश्चात आज हामी यो ठ्याक्कै Anmol hotel and lodge hotel number 8मा आइपुगेका छौँ। र हाम्रो टिम कति दिन रहन्छौँ त्यो कुरा त थाहा छैन, अब काम गर्दै जाँदाखेरि धेरै दिनसम्म पनि रहन सक्छौँ। यहाँ चाहिँ एकदमै जाडो हुन्छ। समुद्री सतहदेखि 3794 मिटरको उचाइमा रहेको कारणले गर्दाखेरि विशेष गरेर अहिले यो मङ्सिर पुसमा चाहिँ तपाईँहरूले आफ्नो स्वास्थ्यलाई पनि विशेष गरेर ख्याल गरेर आउनुहोला, म त्यो अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई चाहिने टोपी, पन्जा, मोजा, बाक्लो ज्याकेटहरू होइन, विभिन्न चाहिने साधनहरू चाहिँ सकभर तलैबाट तपाईँहरूले लिएर आउनुभयो भने चाहिँ एकदमै सहज पनि हुन्छ, राम्रो पनि हुन्छ। यहाँ चाहिँ कति ठाउँमा पाइए तापनि अलिकति त्यो तपाईँले सोचे भन्दा अलिकति दाम महँगो हुन जान्छ, किनभने यहाँनिर चाहिँ मान्छेले नै बोक्नु पर्ने हुन्छ। र हामी मुकुमलुङ अर्थात् पाथिभराको विशेष गरेर रिसर्चको लागि हामी यहाँ आएका छौँ, हाम्रो टिम नै आएका छौँ। र यहाँ भएका सम्पूर्ण मोमेन्टहरू र पाथिभराबाट चाहिने मुकुमलुङ, फक्ताङलुङ, त्यस्तै गरी सेसेलुङ लगायत विभिन्न हिमालहरू, जस्तो नेपालीमा भन्नुपर्दा चाहिँ कुम्भकर्ण, त्यस्तै गरी कञ्चनजङ्घा, लिम्बूहरूले चाहिँ विशेष गरेर फक्ताङलुङ, त्यस्तै गरी सेवालुङ भन्ने गर्छन्। ती सम्पूर्ण दृश्यहरू हामी समयले साथ दिएसम्म डेफिनेटली कैद गरेर देखाउनेछौँ। हामीसँगै जोडिँदै रहनुहोला। यहाँ होटल सञ्चालकज्यूसँग पनि हामी थप संवाद गर्नेछौँ र उहाँको सम्पूर्ण कुराहरू पनि राख्नेछौँ। हरेक दिन के कति तीर्थयात्रीहरू आउनुहुन्छ त्यो पनि हामी पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङज्यूसँग हामी बुझ्नेछौँ र यहाँ रिपोर्ट गर्ने प्रहरीसँग पनि हामी बुझ्नेछौँ। सम्पूर्ण अपडेट हामी दिनेछौँ। विशेष गरेर आफ्नो स्वास्थ्यमा ख्याल गर्नुहोला। जो जो जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले आउँदाखेरि चाहिँ अघि मैले भने बमोजिम विशेष गरेर स्वेटरहरूदेखि लिएर पन्जाहरू, ज्याकेटहरू, हरेक कुराहरू चाहिँ नि पक्कै पनि तपाईँहरूले लिएर आउनुहोला। म त्यो अनुरोध गर्न चाहन्छु र हामीसँगै जोडिँदै रहनुहोला। दर्शक महानुभावहरू, अहिले हामीले खाना खाइसक्यौँ अनि त्यसपछि यहाँ हाम्रो भिडियो चाहिँ स्टोरेज गर्ने कामहरू भइरहेछ। विशेष गरेर हाम्रो उमेश सहयात्री बान्तावा राई, उहाँको नामै एकदमै सहयात्री, टु मच अमेजिङ। अनि उहाँको दारी चाहिँ लगभग गन्दा पनि सकिन्छ, अन्दाजी छ होला 30-35वटा। यो चाहिँ एउटा राईको पहिचान पनि हो। अनि तपाईँलाई कस्तो खालको महसुस भएको छ पाथिभरा आइपुग्दा भन्नुहोस् थोरै। यो पाथिभरा अनलाइन टेलिभिजनमा अहिले नै अपडेट हुँदैछ।
ए ओके, एकदम रमाइलो रमाइलो भइरहेको छ। जाडो छ एकदमै यहाँ, हामी माथिल्लो फेरि आइसकेका छौँ। लास्ट जाडो छ, त्यही भएर यो कति पनि देखिसक्नु भएको छ कतिको जाडो छ भन्ने कुरा।
तपाईँ योसँग दोस्रोचोटि आउँदै हुनुहुन्छ, कतिको विश्वास लागेको छ यो उमा?
हजुर,
पहिलोचोटि आउँदा तपाईँले सोचेको जस्तो फलदायक भयो कि भएन, के छ?
अभियसली फलदायक त भइहाल्छ। अब यस्तो कुरा हो, विश्वास लाग्छ लाग्दैन भनेर आफूले चाहिँ कतिको विश्वास गरेको छु भन्ने कुरा हो होइन। अब हामी मान्छे चाहिँ जस्तो खालको हामीले मन बनाएर सोच बनाएर आइन्छ त्यो खालको फल प्राप्त गर्ने होइन।
अब यहाँ अलिकति समुद्री सतहदेखि धेरै नै उचाइ भएको कारणले चिसो पनि छ।
हजुर,
यहाँ आउने तीर्थालुहरूलाई के के सामान चाहिँ लिएर आउनुपर्छ, के सामान चाहिँ बोकेर आउँदाखेरि अति उत्तम हुन्छ, के सजेस्ट गराउन चाहनुहुन्छ?
यस्तो हो, अब तपाईँ हामी जति पनि आइन्छ, आउँदाखेरि चिसो ठाउँबाट कोही पनि आएको हुँदैन। तपाईँहरू त्यो ठाउँबाट हिँड्दै गर्दाखेरि चाहिँ यो ठाउँ जस्तै छ भनेर नसोचिकन त्यो ठाउँमा पुगिसकेपछि कमसेकम म चाहिँ 4000को उचाइ, 4500को उचाइमा म पुग्दैछु, जाँदैछु भन्ने चाहिँ सोच राख्नु होला। र त्यो ठाउँमा पुगिसकेपछि एकदमै समुद्र सतहदेखि त्यति माथि पुग्दाखेरि अलिक अक्सिजनको कमी हुनसक्छ। त्यो माथि अब हिउँ पर्ने सिजन छ अहिलेको सिजनमा, र बर्खाकै सिजनमा पनि तपाईँहरू एकदमै जाडो हुने ठाउँ हो यो होइन। किनभने हामी समुद्र सतहभन्दा त लगभग 39, 40 भने 4000कै हाराहारीमा पुगेको छौँ नि त, पुग्छौँ। त्यो बेला पनि जाडो हुँदाखेरि अहिले हामी हिउँदोमा त झन् अहिले त हिउँ पर्ने सिजनमा एकदमै धेरै जाडो हुन्छ।
ल भनिदिनुहोस्।
र त्यो नसोचिकन तपाईँहरूले चाहिँ म त्यो ठाउँमा जाँदैछु, मेरो आफ्नो हेल्थको सुरक्षा चाहिँ मेरो आफ्नो सुरक्षा आफै गर्नुपर्छ भनेर एकदमै धेरैभन्दा धेरै बाक्लो बाक्लो खालको कपडाहरू ठिक छ हिँड्दाखेरि तपाईँले पातलो लगाएर आउनु, तर ताप्लेजुङ इन्ट्री गरिसकेपछि तपाईँहरूलाई जाडो महसुस हुन थाल्छ। र यो माथि पुग्दाखेरि चाहिँ त्यो बाक्लोले पनि नथाम्ला जस्तो अवस्था हुन्छ र एकदमै बाक्लो ज्याकेटहरू, हाइनेकहरू होइन, त्यसपछि तपाईँहरूसँग त्यो मोजाहरू पनि एकदम बाक्लो खालको होइन, त्यसपछि त्यो पन्जाहरू पनि बाक्लो खालको, यस्तो खालको टोपी, सेफ्टी टोपीहरू पनि बाक्लो खालको लगाएर आउनुभयो भने एकदमै राम्रो हुन्छ। र यो माथि आउँदाखेरि चाहिँ यो छाला फुट्नेहरू, ओठ फुट्नेहरू समस्या हुनसक्छ र चिपस्टिकहरू पनि तपाईँहरू लिएर आउनुभयो भने ठिक हुन्छ।
पक्कै पनि अब भोलिको हाम्रो सेड्युल छ। भोलि हिमाल हेर्नलाई विश्वको 8वटा अग्लो श्रृङ्खला, विभिन्न श्रृङ्खलामध्ये ताप्लेजुङमा पनि एउटा अग्लो श्रृङ्खला जो कि कञ्चनजङ्घा रहेको छ, कुम्भकर्ण पनि यहीँ रहेको छ होइन।
कञ्चनजङ्घा, हजुर हजुर हजुर,
ती हिमालहरू भोलि बिहानको झुल्के घाममा हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड एक्साइटेड एक्साइटेड, एकदमै एक्साइटेड हो हामी। त्यसकै लागि हामी 3:30 बजी, 3:30 बजी उठेर हामी जाँदैछौँ।
भोलि हामी कति बजे जाँदैछौँ?
किनभने हामीले त्यहाँनिर गएर चाहिँ त्यो ठाउँमा गएर हामीले एउटा काम पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ 3:30 बजी पुगेर
ल, हामी त्यसपछि सम्पूर्ण अपडेट दिनेछौँ। दर्शक महानुभाव, तपाईँलाई समय र संवादको लागि धन्यवाद।
दिने नै छौँ। ओके, पाथिभरा नयाँ टिभी हेर्दै गर्नु होला। Thank you.